लाई स्वागत छ। विक्रम सम्वत 2083 साल भोलि जेठ 1 गतेबाट श्री सूर्यनारायण भगवान जो ग्रहका राजा हुनुहुन्छ उहाँहरूले भोलिबाट राशि परिवर्तन गरेर वृष राशिमा प्रवेश गर्दै हुनुहुन्छ। मेष राशि छोडेर वृष राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले गर्दाखेरि धनभावमा सूर्यनारायणको आगमन हुँदाखेरि, वृष राशिमा आगमन हुँदाखेरि 12वटा राशिलाई शुभ, अशुभ र राम्रो नराम्रो, अशुभ फल के कस्तो रहेको छ, कुन राशिलाई के कस्तो प्रभाव पर्नेछ, स्वास्थ्य, व्यापार, व्यवसाय, तपाईको देश विदेश, आफन्तजनहरू, घर परिवारमा, दाजुभाइमा, दिदीबहिनीमा, इष्टमित्रमा, सम्पूर्ण क्षेत्रलाई चाहिँ मैले समेटेको छु र कुन राशिको लागि महत्त्वपूर्ण छ। सूर्यनारायण भगवानले राशि परिवर्तन गर्दै गर्दा जेठ महिनामा विशेष गरेर 30 दिनसम्ममा पूर्ण रूपमा वृष राशिमा रहनुहुनेछ द्वितीय भावमा। त्यसपछि चाहिँ असार महिनामा मिथुन राशिमा प्रवेश गर्नुहुनेछ। अब यो समय चाहिँ ग्रहलाई हामीले सूर्य नवग्रहका राजा पनि मानिन्छ र ऊर्जाका कारक पनि मानिन्छ र आयुका कारक पनि मानिन्छ। स्वास्थ्य र आत्मविश्वास र प्रतिष्ठित जीवनका लागि पनि सूर्य शक्तिको कारक ग्रह मानिन्छ। सूर्यले राशि परिवर्तन गर्दै गर्दा भोलि जेठ सङ्क्रान्ति एवं तपाईको लागि सूर्य सङ्क्रान्ति पनि भनेर भनिन्छ र यसै गरी विशेष गरेर अब वृष राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसले गर्दाखेरि सूर्य लगभग एक महिनासम्म एउटा राशिमा बस्नुहुन्छ, त्यसपछि अर्को राशिमा प्रवेश गर्नुहुन्छ। यो राशि परिवर्तन गर्दै गर्दा सङ्क्रान्ति पनि भनिन्छ। धार्मिक ज्योतिष्यको दृष्टिकोणबाट वृष राशिमा विशेष गरेर सूर्यनारायणले प्रवेश गर्दाखेरि उच्च राशि छोडेर यही शुक्रबारको बिहान 6 बजे तपाईको लगभग 6 बजेर 15 मिनटभित्रमा नेपाली समयअनुसार सूर्य नारायण भगवान वृष राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जुन वृष राशिमा शुक्र ग्रहबाट सञ्चालित राशि हो। यसले तपाईको सूर्य 2083 साल असार 1 गतेसम्ममा, 31 गतेसम्म, 32 गतेसम्ममा सूर्य वृष राशिमा रहनुहुनेछ। त्यसपछि चाहिँ मिथुन राशिमा प्रवेश गर्नुहुनेछ। वृष क्रान्ति भनेर पनि चिनिन्छ भने विशेष गरेर यो ज्योतिष्य दृष्टिकोणबाट एउटा ठुलो घटना हो। यसले ज्योतिषशास्त्रमा सूर्यलाई ब्रह्माण्डको आत्मा, सूर्यलाई नवग्रहको शासक राजा र कुण्डलीमा यदि सूर्य बलियो छ भने त्यस्ता व्यक्ति राज, पद, प्रतिष्ठा, मान, सम्मान, इज्जत, धन, राज्य सुख, आत्मविश्वास उच्च रहन्छ, मान सम्मानहरू प्राप्ति गर्छन्, सामाजिक क्षेत्रमा उच्च फलको प्राप्ति हुन्छ। कुण्डलीमा सूर्यको स्थान राम्रो भयो भने मान्छे जीवनमा धेरै प्रकारको सफलता प्राप्ति गर्छ र यदि सूर्य कसैको कुण्डलीमा कमजोर भएमा व्यक्तिले धेरै प्रकारको दुःख, धेरै प्रकारको कष्ट, अनेक अनेक प्रकारको सङ्घर्ष गर्दा पनि उसले जीवनमा सफलताहरू प्राप्त गर्न सक्दैन। काम भयो भयो भन्दा भन्दै पनि कामहरू रोकिरहेको हुन्छ, कामहरू बन्दैन, उसले बाधाहरूको सामना गर्नुपर्छ। जीवनमा सफलता प्राप्त गर्न उसलाई धेरै कठिन हुन्छ। त्यसका कारणले प्रसिद्ध सम्मान मान्यता गर्ने ग्रह सूर्यनारायण हुनुहुन्छ। त्यसका कारणले सम्भावना बढी छ कि सूर्यले व्यक्तिको आत्मविश्वासलाई, शिक्षालाई, सफलतालाई, सम्मानलाई चाहिँ विशेष गरेर क्षमतावान बनाउने गर्छन्। यदि कसैको कुण्डलीमा सूर्य कमजोर भए अनेक प्रकारको क्याल्सियम, भिटामिन डीका कमीहरूदेखि लिएर हरेक क्षेत्रमा धोका पाउँछ र अन्य व्यक्तिहरूले पनि हेप्ने गर्दछन्। त्यसका कारणले क्षमतामा प्रभाव पर्ने गर्दछ। जब सूर्य वृष राशिमा गोचर गर्दाखेरि विशेष गरी स्थिरता, धैर्यता, वित्तीय योजना, भौतिक सुविधामा प्रभाव पर्न जान्छ। वृष राशि धैर्य, व्यवहारिक, धन र स्रोतसँग सम्बन्धित एक स्थिर राशि हो। त्यसैले यस अवधिमा मानिसहरू आफ्नो वित्तीय मामिलामा, आर्थिक क्षेत्रमा, पैसाको मामिलामा लगन गर्नमा, बचत गर्नमा बढी केन्द्रित रहन सक्ने सम्भावनाको योगहरू छ। सूर्यनारायणले राशि परिवर्तन गर्दै गर्दा 12वटा राशिलाई कसैको लागि राम्रो होला, कसैको लागि नराम्रो पनि होला। अब तपाईँको अहिले मैले राशि अनुसार भन्दैमा ठ्याक्कै मिल्छ भन्नु छैन, ठ्याक्कै मेल खान्छ भन्नु छैन, किनकि विश्व ब्रह्माण्डमा तपाईँका करोडौँ अरबौँ मानिसहरू छन् र तपाईँको ग्रह अनुसार, तपाईँ जन्मेको समय अनुसार, तपाईँको तिथि अनुसार, तपाईँको महिना अनुसार, तपाईँको बार अनुसार पनि फरक हुन सक्छ। र त्यसका कारणले राशिमै अब ठ्याक्कै मेल खायो भन्नु त कुरा अलग छ, कतिलाई मेल खाला, कतिलाई नखाला पनि। त्यसका कारणले गर्दाखेरि यो एउटा ग्रहको परिवर्तन हो जसले कसैलाई शुभ सङ्केत गरेको होला, कसैलाई नराम्रो सङ्केत गरेको होला, कसैलाई क्षमतावान गरेको होला, कसैलाई समस्या ल्याएको होला, कसैलाई रोग वृद्धि गरेको होला। यसको बारेमा मैले राशि अनुसार सबैलाई पालो गरी गरी बताउने छु। र यदि तपाईँ चिना, टिप्पण, कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा ग्रह स्वस्ति शान्ति भागवत कथा आदि तपाईँले गराउन चाहनुहुन्छ, पितृकार्यहरू गराउन चाहनुहुन्छ र या कुनै पनि त्यस्ता समस्याका समाधान, रोग बिमारबाट प्रभावित हुनुहुन्छ, तपाईँको उपचारहरू भएको छैन भने त्यसको बारेमा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकलमबाट नमन छ र यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्छु। भगवानको चरणकमलमा नमन गर्दै, माता पिताहरूको चरणकमलमा नमन गर्दै र माता भगवतीको चरणकमलमा नमन गर्दै तपाईँको परिवारको सुखको कामना गर्दै यस विषयलाई अगाडि बढाउँछु। आज मैले राशिफल र सबैजनाले सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिन पनि म विनम्रता अनुरोध गर्छु। यहाँहरूको सुख शान्ति समृद्धिको फेरि पनि कामना गर्दै 2083 साल जेठ 1 गतेबाट श्री सूर्यनारायण भगवानले राशि परिवर्तन गर्दाखेरि कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ रहेको छ भनेर मेष राशिबाट राशिफलको प्रारम्भ हुँदैछ। मेष राशिका व्यक्तिलाई सूर्य, आत्मा, ऊर्जा एउटा किसिमले मान्ने भने वैदेशिक ज्योतिषशास्त्रमा मेष राशिका प्रतिनिधि स्वामी मङ्गल ग्रह हुनुहुन्छ। मङ्गल एउटा ऊर्जा, प्रतिष्ठा, जीवन शक्तिको कारक ग्रह पनि हो र यस राशिका व्यक्तिहरू अलि छुट्टै प्रकारका हुने गर्छन्। त्यसमा चाहिँ सूर्यले जब राशि परिवर्तन गर्छ यसको प्रभाव कुनै पनि एक क्षेत्रमा सीमित हुँदैन। यसका कारणले व्यक्तिको स्वास्थ्यमा, स्वभावमा, सम्बन्धमा, करियरमा, फ्यामिलीमा, मानसिक अवस्थाहरू, कुटुम्ब परिवारमा, आफन्तजनहरूमा, व्यापारमा, व्यवसायमा, रोगमा, विवादित विषयहरूमा अनेक क्षेत्रमा फैलिने गर्दछ। र 2083 साल जेठ महिनामा सूर्य वृष राशिमा गोचर गर्नाले विशेष गरी स्थिरता, धन, भौतिक र कल्याण, पारिवारिक जीवनमा आधारभूत आवश्यकतासँग सम्बन्धित क्षेत्रहरूमा प्रभावित पर्न सक्ने सम्भावना मेष राशिका लागि रहेका छन्। यो अवधि धेरैका लागि आर्थिक परिणामहरू, निर्णयहरूको समय शुभ साबित हुनेछ। यसबाहेक मेष राशिका व्यक्तिलाई यस समयमा लिएका उपायहरूले नकारात्मक प्रभावमा काम गर्न र सकारात्मक परिणामहरू बलियो बनाउन सक्छ, नकारात्मक असरलाई कम गर्न सक्छ र सकारात्मक परिणामहरू धेरै दिन सक्छ। सूर्य मेष राशिका लागि विशेष गरेर यो ग्रह अनुकूल मानिन्छ, जसले तपाईँको पञ्चमेश भएर द्वितीय भावमा सुफल, धन, समृद्धि, बचत, सेभिङ, कुटुम्ब, परिवार, आफन्तजनहरूसँगको एउटा मिष्टान प्रभावहरूको अगाडि बढाउनुहुनेछ। सूर्य तपाईँको राशिबाट दोस्रो भावमा जुन गोचर गर्दै हुनुहुन्छ, धन, बोली, वाणी, पारिवारिकसँग सम्बन्धित छ। त्यसैका कारणले पहिलेको भन्दा आत्मविश्वासी, प्रभावशाली देखिनुहुनेछ। हजुरहरूको जीवनमा छुट्टै प्रकारको एउटा व्यक्तिगत जीवन चम्किलो हुन सक्छ। पारिवारिक जीवनमा कुराकानी, समय समाधानी अपनाउनु महत्त्वपूर्ण हुन्छ। यो समयमा तपाईँले नियम सिद्धान्तलाई उच्च स्वभाव महत्त्व दिनुहुनेछ, तर कहिलेकाहीँ यो पारिवारिक सदस्यहरूलाई कठोर लाग्न सक्छ। तपाईँले स्पष्ट बोल्ने स्वभाव सम्बन्ध केही दूरी सिर्जना गर्न सक्छ। र हेल्थको कुरा, स्वास्थ्यको कुरा गर्ने हो भने कता कता टाउको दुख्ने, ज्वरो आउने, निद्रा लाग्ने, आलस्य भावना हुने, अनि शरीरमा थकान भए जस्तो हुने, काम गर्न मन नलागे जस्तो हुने, सानो कुराले छिटै शरीरमा थकावट भए जस्तो हुने, चिन्ताको विषयहरू बढ्ने, आफ्नै स्वास्थ्यमा व्यवस्थापन नगर्नुहोला र खानपिनमा ख्याल गर्नुहोला। धेरै कुराको विचार गरेर अगाडि बढ्नुहोला। मेष राशिको व्यक्ति यो समयमा शिक्षा, प्रेमका लागि अनुकूल मानिन्छ, तपाईँको लागि एकदमै राम्रो छ। सम्बन्धमा हुनुहुन्छ भने पारिवारिक परिचय गराउने र अवसरहरू प्राप्ति हुनेछन् मेष राशिलाई। विवाहित व्यक्तिहरूका लागि आफ्नो बच्चासँग सम्बन्धित राम्रो शुभ समाचारको आशा गर्न सकिन्छ। उनीहरू प्रगति, तपाईँको सन्तानहरूले, छोराछोरीले बेसरी प्रगति गर्नेछन्, उन्नति गर्नेछन्, त्यो कुराहरू देख्न पाउनेछ। बुवा आमालाई पनि आफ्नो छोराछोरीले गरेको कर्मबाट गर्वको महसुस हुनेछ। र यो गोचरकालमा राति तपाईँले यदि कुनै टिप्सहरू, उपायहरू अपनाउन चाहनुहुन्छ भने तामाको भाँडोमा पानी भरेर सिरानीको नजिकै राख्नुहोला र बिहान उठेर त्यो पानी पिउनु पनि शुभ हुन्छ। यसले शारीरिक ऊर्जाहरू, शक्तिहरू बढाउँछ र सकारात्मक ऊर्जाको वृद्धि बढाउँछ र दैनिक रूपमा सूर्यनारायणलाई जल चढाउनु होला। मेष राशिका व्यक्तिहरूका लागि आत्मविश्वास अझै बढेर जानेछ। अब अर्को राशि मैले वृष राशि लिइसकेको छु। वृष राशिका व्यक्तिहरूका लागि यो बेला तपाईँको लग्नमा सूर्य भगवानको आगमन भएको छ। भोलि जेठ 1 गतेबाट पहिलो घरमा हुनेछ। यसले तपाईँको आफ्नो व्यक्तिगत जीवनमा सोच्ने क्षमतामा, निर्णय शक्तिमा, पोलिटिसियन, राजनीतिक जति पनि छ, उच्च पद प्रतिष्ठा, व्यापार व्यवसाय, आफ्नो करियरलाई लिएर तपाईँको क्षमतालाई बलियो बनाउने कामहरू गर्नुहुनेछ। तपाईँ जटिल जटिल परिस्थितिका अप्ठ्यारा परिस्थितिलाई पनि समाधान भएर जानेछ र समाधान गर्न सकिन्छ। कठिन कार्यहरू पनि सजिलै पूर्ण हुनेछन्, सफल हुनुहुनेछ। तपाईँलाई कुनै प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरू आउने छैन। यद्यपि यो समयमा तपाईँको आत्मविश्वास बढ्छ, थोरै आफूलाई गर्वको महसुस गर्नुहुनेछ, यसलाई नियन्त्रण पनि गर्नुहुनेछ। सम्बन्धमा दूरी निम्ताउन सक्छ र विशेष गरी विवाह, जीवन, अहङ्कार, अस्मिता बढाउन सक्ने सम्भावना छ। त्यसैले यस समयमा अलि धैर्यता, समझदारीको अभ्यास तपाईँले गर्नु महत्त्वपूर्ण हुन्छ। वृष राशिका व्यक्तिलाई यो पैसा सम्पत्ति राम्रो देखिएको छ। चल अचल पैसा, जग्गा जमिन, घर, सवारी साधन जस्तो चिजहरू आफ्नो करियरको लागि, विदेशको लागि आमाबाट पनि सहयोगहरू प्राप्ति गर्ने योगहरू देखिएका छन्। उपहारहरू प्राप्ति हुनेछन्, सम्भावना धेरै छन्। यस समयमा तपाईँले आफ्नो जीवनशैलीलाई सुधार गर्न पनि कदम चाल्न सक्नुहुनेछ। यो गोचर समयमा नियमित रूपमा आदित्य हृदयको पाठ गर्नु वृष राशिलाई राम्रो भएर जानेछ र यसले मानसिक शक्ति बढाउनेछ, ऊर्जा बढाउनेछ। करियरमा रहेका समस्याहरू अन्त भएर जानेछन्, आत्मविश्वास बलियो हुनेछ, जीवनमा आउने बाधाहरू सबै हटेर जानेछन्, जसका कारणले गर्दाखेरि अरूप्रतिको विश्वास, एउटा ऊर्जा र शक्तिहरू तपाईँलाई प्राप्ति हुनेछ। अब मिथुन राशि लिएको छु मैले। मिथुन राशिको व्यक्तिलाई 12औं भावमा सूर्यनारायण भगवानको आगमन भएको छ वृष राशिमा। मिथुन राशिका व्यक्तिलाई तेस्रो घरको मालिक हुनुहुन्छ, 12औं घरमा गोचर गर्दै हुनुहुन्छ। अब अलिकति खर्च चाहिँ हुन्छ। विदेश यात्रा, विदेशी कम्पनी, संस्था, अन्य क्षेत्रबाट लाभ र शुभ सङ्केतहरू तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिन्छन्। खर्च कुनै महत्त्वपूर्ण कामका लागि हुनसक्छ, यात्रामा हुनसक्छ, आवश्यकताको कारण पनि हुनसक्छ र जस पोजिटिभ सकारात्मक पक्षलाई लिएर अगाडि बढ्न सकिएला। यो समयमा आध्यात्मिकताप्रति झुकाव तपाईँको बढ्न सक्छ। तपाईँको धार्मिकमा वा ध्यान दिनुपर्नेछ र सामेल हुन सक्नुहुन्छ। परिवारका कुनै पनि सदस्य या विदेश यात्राको तयारीमा हुनुहुन्छ भने उहाँहरूको लागि खुसीको खबर मिथुन राशिका व्यक्तिहरूलाई रहेको छ। उनीहरूलाई विशेष गरेर एउटा पोजिटिभ, एउटा सकारात्मक, एउटा सही दिशाबाट अगाडि बढ्न सक्नुहुन्छ। तर कता कता मिथुन राशिलाई आँखाको समस्या, निद्राको समस्या, निद्रामा कमी, निद्रा नलाग्नु अनि ज्वरो, टाउको दुख्ने, शरीर दुख्ने, स्वास्थ्य समस्या, तपाईँलाई यी विभिन्न प्रकारका समस्याले सताउन सक्छन्। समयमै उपचार गराउनु, आराम गर्नुहोला र रेखदेख गर्नु, खानपिन, योग, ध्यान, मेडिटेसन गर्नु राम्रो हुन्छ। यो समयमा केही विरोधीहरू तपाईँका प्रति सक्रिय रहन सक्छन्। आफ्नो काम, व्यापार, व्यवसायमा समाधान रहनुपर्छ। सहकर्मीबाट धेरै नै भर नपर्नुहोला। अरूको भर पर्दाखेरि तपाईँलाई मानसिक तनावहरू बढ्न सक्छ, कुनै काममा ढिलासुस्ती हुन सक्छ र त्यसैले सकारात्मक मनोवृत्ति कायम राखेर अगाडि बढ्नुहोला। यो गोचर निमित्त रूपमा भगवान विष्णुको पूजा गर्नु अत्यन्तै शुभ हुनेछ र मानसिक शान्ति, सुरक्षा, नकारात्मक प्रभावबाट बच्न तपाईँलाई चाहिँ रक्षा गर्नेछ। त्यो कारणले गर्दाखेरि एकदमै ख्याल गरेर अगाडि बढ्नुहोला। तपाईँको लागि राम्रो पनि हुन्छ, उन्नति पनि हुन्छ, प्रगति पनि हुन्छ। यो बेलामा तपाईँको लागि धेरै राम्रा राम्रा कामहरू गरेर अगाडि बढ्न सक्ने सम्भावना धेरै नै देखिएका छन्। खुसीका योगहरू धेरै देखिएका छन्। त्यसका कारणले गर्दाखेरि आउनेवाला समयमा तपाईँको लागि राम्रो हुन्छ। र भगवान विष्णुको पूजा ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नु। अब मैले कर्कट राशि लिएको छु। कर्कट राशिका व्यक्तिहरूलाई हर इच्छा, मनोकामना पूर्ण हुने समयको योगहरू बनेको छ। ज्योतिषीय शास्त्र अनुसार, वैदेशिक ज्योतिष शास्त्र अनुसार, भृगु ज्योतिष शास्त्र अनुसार सूर्यलाई आत्मविश्वास, प्रतिष्ठा, स्वास्थ्य, सरकारी काम, प्रतिनिधि, क्षमता, जीवनको ऊर्जा र उच्च शिक्षा बाबाको कारक पनि प्रमुख, ऊर्जाको प्रमुख पनि मानिएको छ। जबकि सूर्य वृष राशिमा प्रवेश गर्दाखेरि धनभावमा गएर कर्कट राशिलाई गोचर गर्नुहुन्छ। भौतिक सुख सुविधा, करियर, स्तर जीवनका आवश्यकताहरू, लेखन्त प्रभावहरू रहन सक्छन्। सूर्यको यो गोचरले धेरै राशिका लागि प्रगति, नयाँ नाफा, उपलब्धि, ढोका खोलिनेछ। जबकि केही क्षेत्रहरूमा भने अलिकति समाधानी चाहिँ कर्कट राशिले अपनाउनु पर्छ। यो समयमा यी उपायहरू सकारात्मक परिणामहरू लिएर आउन सक्छ र तपाईँको गुण, नकारात्मक प्रभाव उल्लेखनीयता रहन सक्छन् र केही प्रभावहरू पनि रहन सक्छन्। कर्कट राशिका व्यक्तिलाई सूर्य दोस्रो घरको मालिक, तपाईँको धनभावको मालिक, बचत सेभिङ भावको मालिक आय भावमा प्रवेश गर्दैछ, लाभ घरमा प्रवेश गरेका छन्। त्यसका कारणले यस अवस्थामा तपाईँको सामान्यतः प्रगति, उन्नति, आयमा वृद्धि हुनेछ।
मनोकामनाहरू पूर्ण हुनेछन्। फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू हात लागि हुनेछ। यस अवधिमा लामो समयदेखि रोकिएका कार्यहरू पूर्ण भएर जानेछन्। तपाईँको मनोकामना बढ्नेछ। नयाँ दिशाबाट अगाडि बढ्न सक्नुहुन्छ। सरकारी क्षेत्रबाट लाभहरू प्राप्ति हुनेछन्। रोजगारीमा रहेकाहरूका लागि वरिष्ठ अधिकारीहरूबाट सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। यस अवधिमा व्यापार व्यवसायका लागि अत्यन्त राम्रो नाफाको सङ्केतहरू देखिएको छ। यो बेलामा तपाईँको प्रेम जीवनका लागि केही निरसता वा बीचको दूरी द्वन्द्व हुन सक्ने सम्भावना रहेको छ, कायम राख्नुपर्छ। र यो महत्त्वपूर्ण छ कि तपाईँको लागि यो समयमा विद्यार्थीहरूले आफ्नो अध्ययन अध्यापनमा बढी ध्यान दिन आवश्यकता पनि छ। लापरवाही नगर्नुहोला, नतिजाहरू तपाईँलाई असर गर्न सक्छ। विवाहित जीवन र व्यक्तिगत जीवनमा तपाईँको लागि विशेष गरेर सम्बन्धमा तपाईँको सम्बन्धित राम्रो उपचारका लागि शुभ योगहरू रहेका छन्। स्वास्थ्यको लागि राम्रो हुन सक्छ र तपाईँलाई चाहिँ तपाईँ बढी ऊर्जावानको महसुस गर्न सक्नुहुनेछ। र यसै गरी मैले यस समयमा नियमित रूपमा तपाईँको सूर्य देवको मन्त्र तपाईँले जो कर्कट राशि हुनुहुन्छ उहाँहरूले जप गर्दाखेरि धेरै राम्रो हुन्छ। ओम घेर्नी सूर्यनारायणाय नमः जप गर्नु अत्यन्तै फलदायक छ। यो उपायले आत्मविश्वास बढाउनेछ, तपाईँलाई सफलता प्रदान गर्नेछ, जीवनमा सकारात्मक ऊर्जा कायम राख्नमा मद्दत गर्नेछ। त्यसका कारणले आउनेवाला समयमा भगवान श्री सूर्यनारायणको कृपा वृश्चिक राशिका लागि एकदमै पोजिटिभ र एकदमै सकारात्मक रहेको देखिन्छ। अब यसै गरी सिंह राशि मैले लिइसकेको छु। सिंह राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, सिंह राशिका व्यक्तिलाई यो गोचर अत्यन्त महत्त्वपूर्ण रहनेछ, किनकि शुभ रहनेछ। यस राशिका शासक ग्रह पनि सूर्यदेव हुनुहुन्छ। सूर्य घर तपाईँको लग्नेशको स्वामी भएर दशौं घरमा राज्यभावमा कर्मभावमा प्रवेश गर्दै हुनुहुन्छ। त्यसका कारणले उसलाई कर्मभाव भनिएको, राज्यभाव भनिएको। ज्योतिष शास्त्रमा सूर्यले दशौं घरमा विशेष शक्ति प्राप्त गर्छन्, राज प्राप्त गर्छन्, गद्दी प्राप्त गर्छन्। त्यसका कारणले शक्ति प्राप्त गर्ने भएको कारणले जसलाई दिग्बली भनिन्छ, त्यसैले यो समयमा करियरमा तपाईँको सामाजिक स्थितिको हिसाबले पनि अत्यन्त बलवान छ। यदि सिंह राशिको व्यक्ति कोही हुनुहुन्छ भने, सरकारी क्षेत्रमा हुनुहुन्छ भने, कुनै आफ्नो करियरको हिसाबले कुनै पनि सरकारी निकायसँग जोडिनु भएको छ या व्यापार व्यवसायसँग जोडिनु भएको छ, एकदमै राम्रो समयको योगहरू निर्माण भएको छ। यस समयमा तपाईँका काम गर्ने सफलताको अनुभूति, रोजगारीका क्षेत्रमा पदोन्नति, नयाँ जिम्मेवारीहरू प्राप्त गर्न सक्नुहुन्छ, वरिष्ठ अधिकारीहरूको सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ, सरकारी क्षेत्रमा काम गर्ने मान सम्मान विशेष अधिकारीहरूको सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ, शत्रु पक्षमा विजय प्राप्ति गर्न सक्नुहुन्छ, तपाईँको प्रतिष्ठा, सामाजिक प्रतिष्ठा बलियो हुन सक्छ, तपाईँ घर परिवारमा खुसी शान्तिको वातावरणको सिर्जना हुनेछ भने स्वास्थ्य पनि तपाईँको सुधार भएर जानेछ, रोग प्रतिरोध क्षमता बलियो भएर जानेछ। यस समयमा आफ्नो काममा बढी समर्पित रहनुहुनेछ, पूर्णता आत्मविश्वास रहनेछ, साथमा हरेक कार्यहरू पूर्ण हुनेछन्। यो गोचरले आफ्नो पवित्र तपाईँको हातमा एउटा मौली धागोहरू बाँधिदिनु होला र भगवान श्री सूर्यनारायणको पूजा या हनुमानजीको पूजा गर्नुहोला। अलिकति शनि अढाइएको दशा पनि छ, त्यसका कारणले तपाईँको लागि यो सूर्यको उपायलाई चाहिँ तपाईँले शक्तिलाई बढाउने कामहरू गर्नुभयो भने जीवनमा सुख भोग गर्नुहुनेछ। अब कन्या राशि लिएको छु मैले। कन्या राशिका व्यक्तिहरूलाई भगवान श्री सूर्यनारायणले राशि परिवर्तन गर्दाखेरि यो बेलामा चाहिँ सूर्यको नवौँ घरमा प्रवेश हुँदा जुन भाग्य, धर्म, यात्रा, उच्च शिक्षाको घर पनि भनिन्छ, यो समयमा विदेश यात्रा, विदेश सम्पर्कमा लाभहरू पाउन सक्नुहुन्छ। विदेश यात्राको सपना देख्दै हुनुहुन्छ भने उहाँहरूको लागि एकदमै शुभ रहनेछ, प्रयासहरू सफल हुनेछन्। यो समय सामाजिक प्रतिष्ठाहरू बढ्नेछ, तपाईँको धार्मिक परोपकारी गतिविधिबाट रुचि बढेर जानेछ, तीर्थ यात्राको सम्भावना छ, तपाईँको मानसिक शान्ति प्रदान गर्ने ग्रहको योगहरू छ, कार्यक्षमताको वृद्धि हुनेछ। आफ्नो प्रयासहरू माध्यमद्वारा तपाईँले अत्याधिक जीवनमा सफलता र सक्षम हुन सक्नुहुन्छ। यस समयमा बुवाको स्वास्थ्यको लागि विशेष ध्यान दिनुपर्छ। तपाईँका दाजुभाइ, दिदीबहिनी, इष्टमित्र विभिन्न क्षेत्रबाट तपाईँले हर प्रकारको सामना गर्न सक्ने देखिन्छ। धार्मिक यात्रा या खर्च बढे तापनि तपाईँको बजेटमा ध्यान दिनुहोला, महत्त्वपूर्ण हुनेछ। तपाईँको स्वास्थ्य सुधारको लागि एकदमै शुभ छ। यस समयमा तपाईँका गायत्री मन्त्रको जप गर्नु, मानसिक शक्ति बढ्नेछ। ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नु कन्या राशिका व्यक्तिहरूलाई राम्रो हुन्छ। गायत्री मन्त्रको जप गर्नु धेरै राम्रो हुन्छ। र यसमा चाहिँ वैदेशिक ज्योतिषशास्त्र अनुसार तुला राशिका व्यक्तिहरूलाई सूर्यको यो गोचरले तपाईँको धेरै महत्त्वपूर्ण क्षेत्रलाई असर गर्न सक्छ तुला राशिको व्यक्तिलाई। अब किनकि सूर्य नारायण भाग्य स्थानमा छन्, जस्तै तपाईँको स्वास्थ्य, प्रतिष्ठा, करियर, आत्मविश्वास, सामाजिक स्थिति जब सूर्य नारायण भगवान वृष राशिमा प्रवेश गर्दै हुनुहुन्छ, यसैले तपाईँको भौतिक स्थिरता, वित्तीय योजनाहरू, स्रोत साधनहरू, व्यवहारिक जीवनहरूमा अनावश्यक आवश्यकता चिजहरूमा विशेष प्रभाव चाहिँ तपाईँको रहन्छ।
2083 सालमा हुने जुन सूर्यनारायण भगवानको यो गोचरले विशेष गरेर केही चुनौतीहरू त भए तापनि अरूका लागि किनकि यो नकारात्मक प्रभावहरूले कम हुन्छ र सकारात्मक ऊर्जा बलियो भएर तपाईँको हर इच्छा र मनोकामनाहरू लगभग लगभग पूर्ण गर्न सक्ने सम्भावना छन्। र तुला राशिका व्यक्तिलाई सूर्य लाभ घरमा मालिक भएर भाग्यस्थानमा गोचर गर्दाखेरि सूर्य तपाईँको राशिबाट आठौँ घरमा अवस्थित हुनेछन्। आठौँ घरलाई चाहिँ जस्तै अचानक परिवर्तन, स्थान, गोप्य घटना, उतार चढावको स्थितिहरू, त्यसैले तपाईँको थोरै समाधानी चाहिँ अपनाउनु पर्छ। र यो बेलामा यस समयमा स्वास्थ्यमा अलिकति ख्याल गर्नु पर्यो। स्वास्थ्य सम्बन्धी समस्या होलान्, छालाको समस्या, पित्तको समस्या, ज्वरो दुख्ने, ज्वरो आउने, टाउको दुख्ने, कमजोरी फिलहरू आफूलाई हुन सक्ने, हात खुट्टाका नसाहरू दुख्ने र आर्थिक क्षति पनि हुन सक्ने या कुनै नैतिकता कार्यहरू या गैर कानुनी कार्यहरू सकेसम्म गर्नबाट चाहिँ तुला राशिका व्यक्तिहरूले जोगिनुहोला। र किनकि यो समय तपाईँको सामाजिक छविलाई चाहिँ अलिकति बिगार्न सक्छ, असर गर्न सक्छ। बुवा या बुवा जस्तै व्यक्तिको स्वास्थ्यमा, करियरमा तपाईँको अलिकति प्रभाव उतार चढावको स्थिति छ। त्यसैका कारणले सरकारी जागिरमा वाद विवाद हुन सक्छ। अनुसन्धान सङ्कलन हुनुपर्नेछ। तपाईँले विशेष रूपमा समाधानी अपनाउनु राम्रो प्रतिफल परिणामहरूको योग देखिन्छ। र यो समयमा तपाईँले आइतबारको दिनमा गुण तामा दान गर्नुहोला, अत्यन्त शुभ हुन्छ। सूर्यको नकारात्मक प्रभावलाई कम गर्न जीवनमा स्थिरता कायम राख्दाखेरि विश्वास, क्षमता, ऊर्जा, शक्ति, मान, सम्मान, इज्जत, धन आदि चाहिँ अवश्य नै प्राप्ति हुनेछ। अब मैले वृश्चिक राशि लिएको छु। वृश्चिक राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ, वृश्चिक राशिका व्यक्तिलाई श्री सूर्यनारायण भगवान दशौं घरको स्वामी, प्रतिनिधि र मालिक भएर यति बेला सातौं घरमा अवस्थित हुनुहुन्छ, जुन हामीले पार्टनर, विवाह, साझेदारी, श्रीमान, श्रीमती या सार्वजनिक छविसँग, विदेश यात्रासँग सम्बन्धित यो गोचरले तपाईँलाई राम्रो परिणाम, शुभ फल, राम्रो भविष्यको प्रदान गर्न सक्छ। त्यसका कारणले गर्दाखेरि तपाईँको कार्यस्थलमा अवसरहरू आउँछन् र पाउनु पनि हुन्छ। व्यापार र व्यवसायका क्षेत्रमा नाफा पनि हुन्छ। रोजगारीमा तपाईँको लागि रहनुहुनेहरूका लागि पदोन्नति, तलबमा वृद्धि हुन सक्ने सम्भावना छ र तपाईँ आफ्नो काममा समर्पित रहनुहुनेछ। त्यसैले यसले तपाईँको व्यावसायिक जीवन सकारात्मक प्रभावहरू रहनेछन् र सामाजिक प्रतिष्ठा बलियो हुनेछ र मानिसहरूले तपाईँको कामको कदर गर्नेछन्, खुसी प्रदान गर्नेछन्। यद्यपि तपाईँ वैवाहिक जीवनमा अहङ्कारको टकराव छ भनेदेखि तपाईँको जीवनसाथी तपाईँ अलि जिद्दी, घमण्डी, कठोर बन्न सक्ने सम्भावना, जसले तपाईँको सम्बन्धलाई तनावपूर्ण बनाउन सक्छ। त्यसले तपाईँ यो समयमा धैर्यता, समझदारी, सम्पूर्ण व्यापार साझेदारी सम्बन्धित मामिलाहरूमा अलिकति समाधानी अपनाउनु पर्ने हुन्छ र आत्तिएर हतारिएर कुनै पनि कार्यहरू नगर्नुहोला। आफ्नो पार्टनरसँग व्यावसायिक सम्बन्धमा कायम राख्नु उत्तम हुनेछ। यस गोचर समयमा नुहाउने पानीमा तपाईँले थोरै पिसेको रातो चन्दन मिसाएर दैनिक रूपमा नुहाउनुहोला। यो उपायले तपाईँको मानसिक शान्ति, ऊर्जा र सकारात्मक तपाईँको जीवनमा चाहिँ एउटा सकारात्मक कायम राख्न मद्दत गर्नेछ र खुसीहरू पनि धेरै प्राप्ति हुनेछन्। अब यसै गरी मैले चाहिँ धनुराशि लिइसकेको छु। धनुराशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, धनुराशिका व्यक्तिलाई सूर्य भगवान तपाईँको भाग्य नवौँ घरको स्वामी भएर षष्ठम स्थान रोग, ऋण, शत्रु अवस्थित यस भावमा गोचर गर्दै हुनुहुन्छ। यो घरमा सूर्यको गोचरले शुभ रहनेछ, शत्रुमाथि विजय प्राप्ति हुनेछन्, शत्रुको नाश हुनेछ र हरेक सङ्घ सङ्घर्षमा सफलता प्राप्ति गर्ने क्षमता प्रदान तपाईँको धनु राशिलाई हुनेछ। शनिको अढैयाको दशा पनि चलेको छ। यस समयमा तपाईँका प्रतिस्पर्धीहरू परीक्षा, कानुनी मामिलामा कुनै प्रकारको वाद विवादमा तपाईँले सफलता सजिलै पाउन सक्नुहुन्छ र यदि तपाईँको पैसाहरू कतै अड्किएको थियो भने त्यो पैसाहरू फिर्ता हुने सम्भावना छ र ऋणसँग सम्बन्धित मामिलामा तपाईँले धेरै राहत पाउन सक्नुहुन्छ। यो समयमा कडा परिश्रमको तपाईँको जागिर, पेसा, व्यापार, व्यवसाय, करियर फलदायक बन्नेछ। सरकारी क्षेत्रबाट लाभ मिल्नेछ, पूर्ण रूपमा सम्भावना छन्। यस समयमा खर्च बढ्न सक्छ, तर आवश्यकता भविष्यका योजनाहरूका लागि समय शुभ रहनेछ। यो बच्चाहरूको लागि पनि प्रगति समय हो र शुभ पनि रहन्छ। यद्यपि तपाईँले यो समयमा कडा परिश्रम पनि गर्नुपर्छ, त्यसैले भाग्यले तपाईँलाई साथ पनि दिन सक्छ। र यो गोचर समयमा तपाईँले आइतबार दिउँसो दुवै हातमा गहुँ भएको रातो गाईलाई चाहिँ गहुँ लिएर तपाईँले रातो गाईलाई खुवाउनु अत्यन्त शुभ मानिन्छ। यो उपायले भाग्यलाई बलियो बनाउनेछ र सम्पूर्ण बाधाहरू हटाउनेछन् र सफलताका भाग्यका ढोकाहरू खोल्नेछन्। अब मैले मकर राशि लिएको छु। मकर राशिको जति पनि पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि हेर्ने हो भने वैदेशिक ज्योतिषशास्त्रमा सूर्य आत्मविश्वास, प्रतिनिधि, प्रतिष्ठा, स्वास्थ्य, जीवनशक्तिको प्रमुख कारक ग्रह हुन्। पञ्चम भावमा सूर्यनारायणको आगमन भएको छ। जब सूर्य वृष राशिमा गोचर गर्नेछन्, यो गोचरले जीवनमा स्थिरता, वित्तीय सोच परिवर्तन, स्रोत साधन, व्यवहारिक निर्णयहरूमा प्रभाव रहनेछ र 2083 सालको यो गोचरले कसैको पनि लागि नयाँ अवसरहरू ल्याउन सक्छ भने कसैको लागि धैर्य, समझदारीको साथ अगाडि बढ्न आवश्यकता छ। हुन सक्छ तपाईँका यस समयमा गरिएका ज्योतिषीय उपचार सकारात्मक ऊर्जा कायम राख्न अवरोध पनि कम गर्न सहयोग गर्नेछ ग्रहले। मकर राशिका व्यक्तिलाई सूर्यको गोचर पाँचौं घरमा हुनेछ, जुन बुद्धि, शिक्षा, सन्तान, प्रेम सम्बन्धी सूर्य आठौं घरमा शासन गर्नुहुनेछ। यो गोचरले तपाईँलाई केही उतार चढाव ल्याउन सक्छ, तर यसले त लाभको लागि अप्रियसित अवसरहरू पनि प्रदान गर्न सक्छ। यस समयमा तपाईँका बच्चाहरूको व्यवस्थापनमा ध्यान दिन आवश्यकता पर्छ र उनीहरूले आफ्नो अध्ययन वा काममा बढी ध्यान केन्द्रित गर्नुपर्ने हुनसक्छ र यो समयमा विद्यार्थीहरूका लागि चुनौतीपूर्ण हुनसक्छ, किनकि ध्यान भङ्ग हुने सम्भावना हुनसक्छ। तपाईँले आफ्नो शारीरिक शरीरमा गर्मी वा वित्तसँग सम्बन्धित, पित्तसँग सम्बन्धित समस्याको अनुभूति हुनसक्छ। फेरि पनि तपाईँले यो समयमा चाहिँ कामलाई ढिलो बनाउन सक्छ, अलिकति ख्याल गर्नुहोला। काममा केही महत्त्वपूर्ण कामहरू रोकिन सक्छन्, ढिलो हुन सक्छ, जसले निराशताका भावहरू आउन सक्छन्। त्यसका कारणले निरन्तर अगाडि बढ्नुहोला, मनलाई सानो नपराउनुहोला र जागिर, पेसा, व्यापार, व्यवसाय परिवर्तन गर्ने सोच विचार हुनुहुन्छ भने अचानक आर्थिक लाभ हुने सम्भावना छ र तपाईँको सेयर बजारमा लगानी गर्दै हुनुहुन्छ भने नाफा भाग्यको ढोकाहरू खोलिन सक्छन्। विशेष सल्लाहकार सल्लाह सुझाव लिनु राम्रो हुनेछ। यस समयमा तपाईँलाई अरूलाई मद्दत गर्ने तपाईँको भावना पनि अगाडि बढ्नेछ। तपाईँले सामाजिक क्षेत्रका लागि राम्रो गर्न सक्नुहुनेछ। त्यसका कारणले आफ्नो करियर, व्यापार, व्यवसायका क्षेत्रमा राम्रो छ। यो गोचर कालमा आफ्नो बुवा आमाको सम्मान गर्नु, चाँडै उठ्नु र तपाईँले आफ्नो विकास गर्नेतिर सोचेर अगाडि बढ्नु अत्यन्त शुभ हुन्छ। सूर्यको आशीर्वाद कृपाले जीवनमा स्थिरता ल्याउन सक्छ। र अब कुम्भ राशि लिएको छु मैले। कुम्भ राशिका व्यक्तिहरूका लागि यस राशिका व्यक्तिलाई सूर्य चौथो घरबाट गोचर गर्नुहुन्छ, जुन खुसी, घर परिवारमा मानसिक शान्ति सम्बन्धी सूर्य तपाईँको सातौँ घरको लागि र विशेष गरेर चौथो घरमा गोचर गर्दै हुनुहुन्छ। यसले वैवाहिक जीवनलाई पनि असर गर्छ र दुवैलाई असर गर्न सक्छ। यस समयमा भौतिक सुख सुविधा बढ्न सक्छन्। मानसिक रूपमा अलिकति केही कम सन्तुष्ट महसुस हुन सक्ने सम्भावना छ। पारिवारिक ससाना कुराहरू, वाद विवादहरू पनि हुन सक्छन्, जसको कारणले वातावरणलाई अलि तनावपूर्णता रहन सक्छ। तपाईँको आमाको स्वभाव या थोरै धेरै परिवर्तन गराउन सजिलै रिसाउन सक्ने सम्भावनाको योगहरू छ। यस समयमा तपाईँको परिवारमा यस समयमा परिवारमा तुलनामा तपाईँलाई केही चुनौतीहरू पुनः रहन सक्छन्। तपाईँको परिवारले तपाईँको यो समयको अपेक्षा गर्नेछन् र तपाईँको जागिर, व्यापार, व्यवसाय तपाईँको पूर्णतः ध्यान दिनुपर्नेछ। व्यापार व्यवसायका क्षेत्रमा राम्रो नाफाहरू पनि तपाईँले कमाउन सक्नुहुन्छ, तर अनुभवी व्यक्तिको सल्लाह सुझाव लिनु उचित हुनेछ र तपाईँको लागि लाभदायक हुन्छ। विवाहित जीवन, व्यक्तिगत जीवन तपाईँको लागि जीवनसाथीले चाहिँ तपाईँलाई चाहिँ करियरमा, व्यापारमा, व्यवसायमा, सवारी साधन, जग्गा जमिनसँग सम्बन्धित, भूमिसँग सम्बन्धित प्राप्त तपाईँको हुनसक्छ। यस गोचरले आइतबारको दिनमा तपाईँले सूर्यदेवको पूजा गर्नु, सूर्यदेवलाई जल चढाउनु, चन्दन चढाएर, सिन्दुर चढाएर, रातो फुलहरू चढाएर विशेष गरेर पूजा गर्नाले मानसिक शान्ति र समृद्धिहरू तपाईँलाई प्राप्ति हुनेछन् कुम्भ राशिका व्यक्तिहरूलाई। अब मैले मीन राशि लिएको छु। मीन राशिका व्यक्तिहरूका लागि यति बेलाको समयको कुराहरू गर्दाखेरि यो जेठ महिनामा भगवान श्री सूर्य नारायणले तपाईँको षष्ठौँ घरको स्वामी हुनुहुन्छ, तेस्रो घर पराक्रम भावमा गोचर गर्दै हुनुहुन्छ र यो सूर्य भगवान तेस्रो घरमा गोचर हुनु भनेको एउटा सामान्यत रूपबाट साहस, आँट, वीर, वीरता र आत्मविश्वास बढाउने काम चाहिँ गर्न सक्नुहुन्छ र यो समयमा कहीँ ऊर्जा र आत्मविश्वास अवश्य नै बढ्छ। तपाईँले समर्पण इमान्दारीका साथ आफ्नो काम पुरा गर्न सक्नुहुन्छ र जीवनका लागि चुनौतीको सामना गर्नुपर्ने क्षमता बढ्ने नै छ। तपाईँ मानसिक रूपमा बलियो हुनुहुनेछ र अर्को कुरा चाहिँ यो समयमा केही यात्राहरू हुन सक्छन् जसले तपाईँलाई नयाँ सिकाइ अनुभूतिहरू ल्याउन सक्छ। यो गोचर समयमा तपाईँले पुराना साथीहरूसँग भेटघाट गर्न सक्नुहुन्छ जसले तपाईँलाई आनन्द दिनेछ र तपाईँका विरोधीहरू कमजोर हुन सक्छन् र तपाईँको प्रयासले सफलता प्राप्ति गर्न सक्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, प्रगति र धार्मिक तीर्थयात्राको पनि सम्भावना छ र साथीहरूको सहयोगले तपाईँले व्यापारबाट लाभ उठाउन सक्नुहुन्छ। यो समय तपाईको जीवनसाथीको लागि पनि लाभदायक शुभ साबित हुन सक्छ। सूर्य उदय अघि उठेर यस समयमा रातो फुल भएको बिरुवामा तपाईले रुखलाई चाहिँ पानी हाल्नु, सेवा गर्नु, यो उपायले जीवनमा सकारात्मक ऊर्जा बढ्छ। र मीन राशिलाई अलिकति साढे सतीको दशा पनि भएको कारणले गर्दाखेरि हनुमानजीको दैनिक रूपमा पाठ गर्ने, श्री सूर्यनारायण भगवानको पाठ गर्नाले तपाईको जीवनमा एउटा ऊर्जा, शक्ति र प्रभावहरू बढेर जानेछन्। राधे राधे, जय शम्भु, हर हर महादेव। यो थियो मेष राशिदेखि मीन राशिसम्मको राशिफल। तपाईहरूलाई कस्तो लाग्यो भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। म यस्तै भिडियोहरू फेरि हजुरहरूको माझमा लिएर म अवश्य नै तपाईहरूको माझमा उपस्थित हुनेछु। अहिलेको लागि यति नै। राधे।